गोपाल दाजुले कतिचोटि मेरो कपाल काटिदिनु भएको छ, म कहिले पनि बिर्सिँदिनँ है। अनि त्यो विश्वास चाहिँ हामीसँग हुनुपर्छ आज हामी विश्वासीहरू भएको हिसाबले है। अनि किनभने नि हाम्रो विश्वास 2 दिन 3 दिनको होइन, 1 महिनाको होइन, 1 वर्षको होइन, 6 महिनाको होइन है। परमेश्वर जसरी अब्राहमले 25 वर्ष विश्वास गरेका इसहाक पाउनु भएको छ भने नि, इसहाक पाउने परमेश्वरले अब्राहमलाई इसहाक दिनुभएको छ भने हामीले जुन चाहिँ हामीले प्रतिज्ञा गरेका छौँ, जुन चाहिँ चिज हामीले विश्वास गरेका छौँ नि, हामीले त्यो पाउँछौँ नै पाउँछौँ है। अनि हामीले यो विश्वास गर्नुपर्छ कि अबको दिनहरूमा नि तपाईँ कतिजनाले, हामी साउदीमा छौँ, तपाईँ कतिजनाले चाहिँ एउटा खालको विश्वास गर्नु भएको छ है। साउदी अरबमा थाहा छ हामी क्रिस्चियनहरूलाई एकदमै गाह्रो छ है, लिगल्लीमा हामी छैनौँ। तर तपाईँहरू कतिजनाले सोच्नु भएको छ एक दिन यो साउदी अरबमा चाहिँ नि मण्डलीहरू ठुल्ठुलो हुनेछ अनि ठुल्ठुलो सेवकाई यो देशबाट हुनेछ भनिकन कतिजनाले विश्वास गर्दै हुनुहुन्छ है। अनि यो चिजहरू हामीले विश्वास गरेको एउटा परमेश्वरको नजिकतामा गइकन हामीले यो कुराहरू हामीले विश्वास गर्नुपर्छ। म यो भन्छु। अनि त्यस पछाडि तपाईँहरूले पढ्नु सक्नुहुनेछ ल, जुन चाहिँ रोमी 4:4-5 पदलाई हेर्नु त, त्यहाँ चाहिँ के भनेको छ भने नि, रोमी 4:4 पदमा ल म तपाईँहरूलाई पढिदिइहाल्नेछु हो। 4 देखि 4 पदको, 4 अध्यायको 4 पददेखि 5 सम्म। अब काम गर्नेले जुन जे लाभ पाउँछ त्यो दान होइन, तर उसको पाउने हक हो। 5मा जसले कर्म चाहिँ गर्दैन तर कहिले भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकतामा गनिन्छ भनेको छ है। यहाँ के भनेको छ भने नि, अब काम गर्नेले जुन जे लाभ पाउँछ त्यो दान होइन, तर त्यो उसले उसको पाउने हक हो भन्दैछ है। अनि हामी कसरी के बुझिन्छ भने नि, यहाँ चाहिँ हामीले जसरी हामीले जुन चाहिँ हामीले एउटा विश्वास गरेका छौँ त्यो पाउँछौँ, अथवा हामीले काम गर्छौँ यहाँ है, हामीले महिनाभरि काम गरिकन हाम्रो सेलरीहरू पाउँछौँ, त्यो चाहिँ हाम्रो हक हो, हाम्रो अधिकार हो। तपाईँ हामीले काम नगरिकन गएर जुनै पनि कम्पनीमा हामीले सेलरी माग्यौँ अथवा मलाई यो चाहियो भनेर दिनुहुन्छ? दिनुहुन्न है। अनि त्यो चाहिँ हाम्रो हक हो। अनि तलपट्टि भनेको छ जसले कर्म चाहिँ गर्दैन तर अनि भक्तिहीनलाई धर्मी ठहराउनु हुनेछ भन्नेछ है। अनि परमेश्वरमाथि भरोसा राख्दछ त्यस्तो मानिसको विषय विश्वास धार्मिकता हुनेछ है। आज कतिजना कतिचोटि हामीलाई विश्वास गर्नु मन लाग्दैन, तर परमेश्वरको वचनमाथि विश्वास गर्नुपर्छ हामीले है। एनी टाइम हामी परमेश्वरको वचन गरिकन हामी परमेश्वरमाथि विश्वास गरेर हिँड्यौँ भने नि, जसरी मैले फेरि पनि तपाईँहरूलाई भन्छु, अब्राहमले 25 वर्ष विश्वास गरिकन अब्राहमले इसहाकलाई पाएको छ भने नि हामीले पनि पाउँछौँ। भने म तपाईँहरूलाई एउटा बिचमा एउटा कुरा जोड्न चाहन्छु। जसरी मलाई अस्ति मेरो एकजना साथीले भन्दै थियो, तपाईँ त कस्तो एउटा रिसा जस्तो है, तपाईँको म त एकदम तपाईँले हेर्दै गर्दाखेरि म त डर लाग्छ, अनि तपाईँ चाहिँ रिसा जस्तो लाग्छ भन्दै थियो मलाई। तर म के कारणले त्यसो भन्यो भन्दै गर्दाखेरि मैले सोधेँ, होइन तपाईँको यसो फेसहरू हेऱ्यो अनि तपाईँको बोलीहरू हेऱ्यो भनिकन उसले मलाई त्यसो भन्दै थियो। तर अनि मैले भने होइन, म कसरी त्यस्तो भएँ, म त्यस्तो छुइनँ। अनि मैले भन्दै गर्दाखेरि अनि त्यस पछाडि मैले तर यति चाहिँ कुरा भने, तर म जुन ठाउँमा स्ट्रिक्ट हुनुपर्ने, म रिसा हुनुपर्ने, जुन ठाउँमा म स्ट्रिक्ट हुनुपर्ने हो म त्यहाँ चाहिँ हुन्छु, तर म त्यस्तो स्ट्रिक्ट पनि छुइनँ। किन मैले त्यस्तो तपाईँहरूसँग म त्यस्तो कसरी मलाई त्यस्तो लाग्छ भन्दै गर्दाखेरि होइन मलाई चाहिँ त्यस्तो लाग्छ दाजु भनेको भनेर है। अनि तर हामी जुन चाहिँ हामी परमेश्वरको जातिहरू छोराछोरीहरू चाहिँ नि हामी स्ट्रिक्ट हुने ठाउँमा हुनुपर्ने पर्छ। जसरी एउटा बाइबल अध्ययन गर्नुको लागि है, हामी आराधना गर्नुको लागि हामीले त्यो समय हामीले लिइकन नि हाम्रो त्यो एउटा धैर्यतालाई हामीले लिनु सिक्नै पर्छ है। अनि मैले यो कुराहरू चाहिँ किन म त्यो साथीले मलाई भन्दै सायद मेरो नेचर होला त्यो।
अनि त्यो नेचरबाट चाहिँ हामी त्यो मान्छेको बिचमा जाँदै गर्दाखेरि हामीलाई कसरी मान्छेले चिन्छन् भन्ने कुरा है। मैले तपाईँहरूलाई के कुरा यो उत्साह दिन चाहन्छु भने नि, मान्छेलाई हामीले टाढोबाट हेरेर होइन है, मान्छेको नजिकमा गइकन हामी मान्छेसँग बोलीचाली गरिकन कस्तो हाम्रो बोलचाल, हाम्रो लोवाइ कस्तो भन्ने त्यो कुराहरू हामीले जान्नु जरुरी छ एकदमै। अनि मैले त्यो भाइसँग यही कुरा गर्दै गर्दाखेरि भाइले साँच्चीकै दाजु तपाईँ त्यस्तो त हुनुहुन्न रहेछ, अनि मैले तपाईँले बुझेको त यो तरिकाले, तर मैले गलत बुझेको रहेछु, जसरी मैले आज तपाईँलाई भेटेँ तपाईँसँग फाइनली कुरा भयो, अनि तर मलाई एकदमै खुसी लाग्यो भन्दै हुनुहुन्छ क्या। अनि त्यो दिनहरू नि हामीले जसरी अब हामी थोरै गोलियतको बारेमा हुनेछौँ, सरी दाउद र गोलियत है। जसरी चाहिँ दाउद चाहिँ छोटो व्यक्ति, अनि उसले चाहिँ के गर्यो भन्दा एउटा ह्यान्डसम केटा, तर तपाईँहरूलाई थाहा छ गोलियत चाहिँ कस्तो खालको व्यक्ति हो भनेर है। 3 मिटर भनेको एकदमै अग्लो, 117 इन्चीको व्यक्तिलाई गोलियतलाई चाहिँ अनि दाउदले के गरेको छ, जित्यो मात्र होइन है, उसले चाहिँ मारेर छोड्यो। किनभने दाउदले को माथि विश्वास गरेको थियो भन्दाखेरि नि परमेश्वरमाथि विश्वास गरेको कारणले उसले त्यो जितेको छ है। अनि मैले यो किन लिएको भन्दाखेरि नि साँच्चीकै आज हाम्रो विश्वास चाहिँ कहाँतिर छ त होइन, हाम्रो विश्वास कतिको स्ट्रङ छ भन्ने कुरा नि है। दाउदले त्यत्रो अग्लो, त्यत्रो भयङ्कर गोलियत भन्ने व्यक्ति त हामीले बाइबलमा हेर्ने हो भने नि हामीले पहिलो सामुएलको 17:42 हामीले पाउन सक्छौँ। त्यहाँ चाहिँ के भनेको छ भने नि दाउदको बारेमा एउटा दामी केटो, ह्यान्डसम, एकदमै रातो रातो गाला भएको व्यक्ति, सानो, तर दाउदले उसलाई के भन्छ गोलियतले एकदमै हेप्थ्यो, तर उसले के गर्यो लास्टमा उसले जितेर छोड्यो। त्यसरी जितेको व्यक्ति है। अनि तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु आजको वचनबाट नि, हाम्रो विश्वास चाहिँ 6 महिनाको होइन, 1 वर्षको होइन है। परमेश्वरले जसरी अब्राहमलाई 25 वर्षसम्म, 25 वर्षपछि इसहाक दिनुभएको छ भने नि आज तपाईँ हाम्रो नि 14 दिनमा, 14 महिनामा अथवा 25 महिनामा अथवा 25 दिनमा गरिदिनु भएको छ क्या, गरिदिनुहुन्छ क्या विश्वास है। आज कसले गरेको छ होला 25 वर्षसम्म हामीले नपाएको विश्वासहरू कतिले गरेको छ 25 वर्षसम्म? छैन जस्तो लाग्छ है। म अब क्रिस्चियन भएको लगभग 10 वर्ष भयो, तर यो बिचमा मैले कस्तो खालको जीवन जिएँ भन्दै गर्दाखेरि नि म आफैलाई कहिलेकाहीँ लाज लागेर आउँछ। तर म आज धन्यवाद दिन्छु बीबीसी मण्डलीलाई अथवा अनलाइन सङ्गतिलाई है, कि तपाईँहरूको माझ मैले तपाईँहरूको अगाडि नि मैले केही वचनहरू बोल्ने मौका पाउँदैछु। अनि त्यो चाहिँ परमेश्वरको अनुग्रह है। अनि जसरी दाजुभाइहरूले वास्ता फिक्री गरिकन यहाँ बीबीसी मण्डलीले मलाई यो समयहरू दिनुहुन्छ है। अनि म यही तपाईँहरूलाई भन्न चाहन्छु एकदमै, किनभने दाउद र अथवा अब्राहमको बारेमा हामीले यसरी पढ्दै जान्दै गर्दाखेरि नि अनि जसरी उनीहरूले त्यत्रो वर्षसम्म विश्वास गरिकन अब्राहम चाहिँ विश्वासको व्यक्ति हो अनि दाउदलाई पनि हेर्ने भने है। अनि साँच्चीकै म एकदमै आशिषित हुन्छु जब जब यो दिनहरूमा। अनि म अस्ति मैले एकजनाको म इन्टरभ्यू सुन्दै थिएँ, अनि उसले चाहिँ यसो भन्दै थियो, म मेरो चाहिँ हारेर जिउने पर्सनालिटी होइन भन्दै थियो क्या। अनि मैले यसो सोचेँ, अनि यो व्यक्तिले के भन्दैछ हौ भन्दै गर्दा नि मैले यस्तो खालको एउटा कुरो सिकेँ, मान्छेहरू नि 14 दिनमा, 14 महिनामा अथवा 25 महिनामा अथवा 25 दिनमा गरिदिनु भएको छ क्या, गरिदिनुहुन्छ क्या विश्वास है। आज कसले गरेको छ होला 25 वर्षसम्म हामीले नपाएको विश्वासहरू कतिले गरेको छ 25 वर्षसम्म? छैन जस्तो लाग्छ है। म अब क्रिस्चियन भएको लगभग 10 वर्ष भयो, तर यो बिचमा मैले कस्तो खालको जीवन जिएँ भन्दै गर्दाखेरि नि म आफैलाई कहिलेकाहीँ लाज लागेर आउँछ। तर म आज धन्यवाद दिन्छु बीबीसी मण्डलीलाई अथवा अनलाइन सङ्गतिलाई है, कि तपाईँहरूको माझ मैले तपाईँहरूको अगाडि नि मैले केही वचनहरू बोल्ने मौका पाउँदैछु। अनि त्यो चाहिँ परमेश्वरको अनुग्रह है। अनि जसरी दाजुभाइहरूले वास्ता फिक्री गरिकन यहाँ बीबीसी मण्डलीले मलाई यो समयहरू दिनुहुन्छ है। अनि म यही तपाईँहरूलाई भन्न चाहन्छु एकदमै, किनभने दाउद र अथवा अब्राहमको बारेमा हामीले यसरी पढ्दै जान्दै गर्दाखेरि नि, अनि जसरी उनीहरूले त्यत्रो वर्षसम्म विश्वास गरिकन, अब्राहम चाहिँ विश्वासको व्यक्ति हो, अनि दाउदलाई पनि हेर्ने भने है। अनि साँच्चीकै म एकदमै आशिषित हुन्छु जब जब यो दिनहरूमा। अनि म अस्ति मैले एकजनाको म इन्टरभ्यू सुन्दै थिएँ, अनि उनले चाहिँ यसो भन्दै थियो, म मेरो चाहिँ हारेर जिउने पर्सनालिटी होइन भन्दै थियो क्या। अनि मैले यसो सोचेँ, अनि यो व्यक्तिले के भन्दैछ हौ भन्दै गर्दा नि मैले यस्तो खालको एउटा कुरो सिकेँ। मान्छेहरू नि एभ्रिडे हामी हारिराखेको हुन्छौँ है, तर हार्ने एउटा अलग्गै चिज छ, मिस्टेक छ, तर त्यसमा चाहिँ जिउनु अथवा विश्वासमा जिउनु है, हामी हारेर हिँड्ने जातिहरू होइन क्या है। अनि मैले यो निर्णय गरेको छु नि, मैले जतिसुकै मिस्टेक गर्छु होला, म काम गर्दै गर्दाखेरि मिस्टेक गर्छु होला, तर मैले प्रभुसँग यही भनेको छु, प्रभु म हारेर चाहिँ जिउनु चाहन्न है, म जहिले पनि नि म जितेर म बस्छु भनेर मैले त्यो एउटा प्रतिज्ञा गरेँ। अनि त्यही हामी तपाईँहरूलाई म यही भन्छु आज पनि, हामी बीबीसी मण्डली अथवा हामी क्रिस्टको छोराछोरीहरू हारेर जिउने जातिहरू होइन है।
Yes, होइन।
जसरी अब्राहमले 25 वर्षपछि इसहाकलाई पाएर छोड्नुभयो, जित्नु भयो क्या होइन।
हो। Yes.
अनि जसरी दाउदले त्यत्रो ठुलो गोलियतलाई चाहिँ के गर्नुभयो, मारेर पनि जित्नु भयो क्या। अनि हामी यो मण्डलीको परिवारहरू अथवा हामी जति पनि क्रिस्टको छोराहरू हारेर हामी कहिले पनि जिउँदैनौँ, हामी जहिले पनि विजयको छोराछोरीहरू। जब जब हाम्रो माझमा बाइबल पढ्छ, हाम्रो माझमा बाइबल छ, परमेश्वर हुनुहुन्छ, अनि हामी के को लागि हामी यत्रो चिन्ता गर्ने होइन। हामी कतिजना चिन्तामा छौँ भन्नुहोस् त, हामी परदेशको ठाउँमा छौँ है। अनि कतिचोटि आज पैसाले पुगिरहेको छैन होला, अब यो छैन, मेरोमै छ होइन। अनि कतिको हाम्रो ऋणहरू होला। अनि गोलियत चाहिँ नि त्यो चाहिँ एउटा टेन्सनको कुरा हो क्या। जब जब गोलियतको कुरा आउँछ नि हामीलाई टेन्सन हुन्छ, किन भन्दा तपाईँ हाम्रो पनि त ऋण होला, कतिजनाको आज भोलि तिर्नुपर्ने, तर पैसा छैन, हामीलाई कम्ती टेन्सन लाग्छ। अझै हामी यङ अवस्थामा है, जति हामी युवाहरू, हामी कतिचोटि टेन्सन हुन्छ होला, हाम्रो घरमा त्यस्तो होला अथवा हामीभन्दा धेरै घरमा टेन्सन होला। तर गोलियत चाहिँ हाम्रो लागि त्यो टेन्सन हो, तर दाउद चाहिँ हाम्रो लागि के हो त, विजय हो है। अनि जसरी चाहिँ यो बिचहरू मेरो त्यस्तै चल्दैछ, अनि मसँग केही पैसाको अभावहरू छ, अनि मेरो वाइफले जहिले पनि भन्नुहुन्छ पैसाहरू पनि छैन भन्छ, म जहिले पनि भन्छु छैन चाहिँ कहिले पनि नभन्नु, चाहे होस् चाहे नहोस् तर छ भन्नुहोस् भन्छु क्या। किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो अभावहरू, हाम्रो के कुरा हामीलाई आवश्यकता छ त्यो जान्नुहुन्छ है। अनि त्यो भएको कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो विश्वास चाहिँ अब्राहमको जस्तो हुनु पर्यो, अनि हाम्रो विश्वास चाहिँ गोलियतको जस्तो हुनु पर्यो। हालेलुया। अनि किनभने नि आज फेरि पनि म तपाईँहरूको माझमा दोहोऱ्याउँछु, हामीले विश्वास एक दिनको होइन, दुई दिनको होइन है, भाइ सामुएलको जस्तो, भाइ किरणको जस्तो, अनि त्यसपछि हाम्रो रोशनजीको, जुन चाहिँ रोशनजी चाहिँ ड्युटी छ उहाँको, तर पनि चर्च कन्टिन्यू आइरहनुहुन्छ है। उहाँसँग के को विश्वास छ भन्दाखेरि परमेश्वरको लागि अथवा परमेश्वरको महिमाको निम्ति म आउनुपर्छ, पाउने त केही पनि होइन है। हामी कसले चाहिँ के पाउँछौँ, केही पनि पाउँदैन। किन आयौँ भन्दाखेरि है, किनभने हामी परमेश्वरको महिमा गर्नु, किन परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छोराछोरी हौँ है। हामी कसैलाई पनि यहाँ तँलाई म यति दिन्छु त्यति दिन्छु भनेर आएको जातिहरू होइनौँ, हामी चाहिँ नि परमेश्वरले चुनेको छोराछोरीहरू हौँ है। अनि त्यही म यही भन्छु तपाईँहरूलाई आजको मेरो वचनबाट, हाम्रो विश्वास साँच्ची नै एक वर्षको होइन, दुई वर्षको होइन, अनि हाम्रो विचार चाहिँ, हाम्रो विश्वास चाहिँ वर्ष दिनको होइन, अनि हाम्रो विश्वास चाहिँ जबसम्म हामी अलाइभ बस्छौँ नि, हामी जिउँदो रहन्छौँ नि, त्यतिसम्मको विश्वास हामीसँग जहिले पनि हुनुपर्छ। चाहे किन सानो चिजको नहोस्, तपाईँले आज के कुराको चाहिँ माग्दै हुनुहुन्छ, के कुरा विश्वास गरिकन माग्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको जीवनभरि कन्टिन्यू हुनुपर्छ। मैले अघि नै भने बीबीसी मण्डलीमा हामी आज थोरै छौँ, दुईजना भाइहरू थपिनु भएको छ अहिले भर्खरै, तपाईँलाई स्वागत छ। अनि हामी थोरै छौँ, तर हाम्रो विश्वासमा चाहिँ यो हुनु पर्यो कि नि अबको आउने सालमा यो मण्डली चाहिँ जिबिसी मण्डली चाहिँ यस्तो खालको हुनुपर्छ भनिकन तपाईँ हामीले एउटा विश्वास गरिकन प्रार्थना गर्नुपर्छ। जतिखेर तपाईँहरू कतिजनालाई थाहा छ भने 2025मा जब सुरु हुँदै गर्दाखेरि म यहीँ थिएँ, त्यतिखेर हामी प्रार्थना गर्दै थियौँ है। हाम्रो त्यो प्रार्थना परमेश्वरले सुन्दै हुनुहुन्छ। जसरी अब्राहमलाई 25 वर्षपछि इसहाक दिनुभएको छ भने नि हामीलाई पनि जुन चाहिँ हामीले प्रतिज्ञा गरी विश्वास गरिकन प्रतिज्ञा गरेको छ त्यो हामीलाई दिनुहुन्छ है। अनि म जब जब म तपाईँहरूको माझमा आउँदै गर्दाखेरि म एकदमै आशिषित हुन्छु। अनि जुन चाहिँ अहिले म नेमा साइप्रस मण्डलीमा जोइन भएको छु, भाइ दिल मुस्कानले गरिदिनु भएको थियो पहिलो सुरुमा। अनि तर जुन दिनदेखि म त्यो मण्डलीमा गएँ नि, त्यो सेवाकाईमा गएँ नि, म कहिले पनि हराउनु सकिनँ। म कतिजना हाम्रो यहाँ गोपाल दाजुलाई, भाइ सामुएललाई, भाइ किरणलाई त पछि भेटेको मैले, अनि हाम्रो यहाँ रोशनजीहरूलाई थाहा छैन, तर म 4 वर्ष हराएको व्यक्ति हो है। म 4 वर्ष चाहिँ नि यस्तो खालको जीवन जिएर बसेँ, रमाइलो थियो यो संसारमा चाहिँ नि, अति रमाइलो छ। तर त्यो रमाइलो चाहिँ के रहेछ, केही क्षणको लागि मात्रै हो है। तर हामीले त्यो रमाइलो मात्रै बसेर त हामी एक दिन बिमार भइएला, एक दिन मरिएला गइएला, केही पनि छैन। तर परमेश्वरको आज्ञाकारी भइकन परमेश्वरको अधीनमा हुनु चाहिँ नि गाह्रो छ। अनि म फेरि पनि पछि 2024को लगभग म जुलाईतिर म फेरि फर्किकन आएको, तर म तपाईँहरूलाई धन्यवाद दिन्छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यो दिनदेखि चाहिँ म कहिले पनि त्यसरी अब मलाई हराउनु मन लाग्दैन। तपाईँहरू कतिजनालाई हराउनु मन लाग्छ? लाग्दैन है, नलागोस् कसैलाई पनि। जब जब परमेश्वरको नजिकमा हामी पुग्छौँ नि, हामीसँग केही कुराको अभाव होला, हामीसँग मान्छेको जीवनमा नि यतिखेर चाहिँ नि शैतानले चाहिँ ठुलो ठुलो भ्रमहरू ल्याइदिन्छ है। अनि म यो भन्न चाहन्छु, तपाईँहरू त्यो भ्रममा नपर्नुहोस् है। अनि त्यो भ्रमबाट चाहिँ हामी निस्किनुको लागि के गर्नु पर्यो, निरन्तर हामी परमेश्वरको नजिकतामा हुनु पर्यो। अनि परमेश्वरको बाइबल पढ्नु पर्यो। संसारमा सबैभन्दा धेरै पढिने चाहिँ बाइबल हो। अनि त्यो बाइबल हामीले फ्रीमा पढ्नु पाएको छ है। म राईको छोरा, अनि हिजो चाहिँ म झाँक्रीको छोरा पनि मलाई मेरो बाउले कहिले पनि सिकाएन। अनि यस्तो फ्रिडम हो भने मलाई सिकाउनु पर्थ्यो होला नि। आज बाहुनको छोराले तपाईँ हामीलाई त्यो वेद।